हिब्रूको पुस्तक एकदमै महत्त्वपूर्ण पुस्तक हो। बाइबल धर्मशास्त्रमा येशू ख्रीष्टको पुजारीगिरीलाई यति गहिराइमा गएर विभिन्न दृष्टिकोणबाट उजागर गरेको छ, उत्खनन गरेको छ। र नयाँ करारको पुस्तकमा सबैभन्दा बढी र सबैभन्दा धेरै येशू ख्रीष्टको मानव स्वभावलाई र अझ भन्ने भने येशू ख्रीष्टको पुजारीगिरीको मानव स्वभावलाई सबैभन्दा धेरै जोड दिएको पुस्तक नै हिब्रूको पुस्तक हो। र अरू कुनै पनि पुस्तकमा यति साह्रो र यति धेरै येशू ख्रीष्टको मानवत्व र उहाँको पुजारीगिरीलाई जोड दिएको छैन। र हिब्रूको पुस्तकको धेरै विषयहरूमध्ये मुख्य विषय चाहिँ के हो भने छाया, पुरानो करार छाया जस्तो हो, अब छायाको वास्तविकता आइसकेको छ, अब फेरि छायामा नफर्क्यो। वास्तविकता आइसकेको छ, वास्तविकता स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। मोशाको व्यवस्था, मोशाको धर्मविधिहरू अब येशू ख्रीष्टको नयाँ करारले त्यसलाई प्रतिस्थापन गरेको छ भन्ने कुरा यसको मुख्य आश्रय हो। प्रतिस्थापनको ईश्वरशास्त्र नै हिब्रूको पुस्तकको केन्द्र हो, त्यसको मुटु हो। किनभने पुरानोलाई नयाँले प्रतिस्थापन गरिदियो। पुरानो करारको व्यवस्था र धर्मविधिलाई नयाँ करारले खारेज मात्र गरिदिएन, त्यसको पूर्णता र त्यसको सिद्ध रूप ल्याइदियो जो येशू ख्रीष्ट हुनुहुन्छ। चाहे त्यो पुजारीको भनौँ, चाहे त्यो बलिदानको भनौँ, चाहे त्यो मन्दिरको भनौँ, मन्दिरको विधि विधान भनौँ, जे जति धार्मिक विधान र न्यायिक विधानहरू छन् ती सबैलाई येशू ख्रीष्टले पुरा पनि गर्नुभयो, खारेज पनि गर्नुभयो र त्यसको नयाँ स्वरूप र सिद्ध स्वरूप ल्याइदिनु भयो। र हिब्रूको पुस्तकले, लेखकले पाठकहरूलाई जसलाई लेखिएको थियो, कतिजनाले कुमरान कम्युनिटीको मान्छेहरूलाई लेखिएको भन्छ, के भनेको भने तिमीहरू छायामा नफर्क्यौ, येशू ख्रीष्टको रगतलाई लत्याएर फेरि पनि मोशाको व्यवस्थामा नजाऊ, त्यसले मुक्ति दिन सक्दैन, त्यसले विवेक शुद्ध गर्न सक्दैन, त्यसले हामीलाई सिद्ध बनाउन सक्दैन। येशू ख्रीष्टमा लागिरह, यो जीवन चाहिँ तीर्थयात्रा हो, यो तीर्थयात्रामा पछाडि नसर, अगाडि बढ्दै रह, जस्तो सुकै अवस्थामा पनि पर्सिभियर गर भन्ने कुरालाई लेखिएको छ। हिब्रूको पुस्तकको मुख्य आश्रय एक्जोर्टेसन र वार्निङ हो, चेतावनी र उत्साह। र यो पुस्तकमा 13 अध्याय तकसम्म छ, यो पुस्तकभरि नै चेतावनी र उत्साह, चेतावनी र उत्साह भएको हामीले पाउँछौँ। यो भयो हिब्रूको थोरै भूमिका। र आजको वचनमा हामी यो 9 अध्यायको विशेष गरी 8 पदमा हामी हेऱ्यौँ भने एकदमै महत्त्वपूर्ण छ। र हिब्रूको यो 8, 9, 10 मा एकदमै राम्रोसित लेखिएको छ कि पुरानोसँग नयाँलाई तुलनात्मक व्याख्या गरिएको छ र पुरानो कस्तो थियो र नयाँले के ल्यायो भन्ने कुरालाई एकदमै राम्रोसित झल्काइएको छ। पुरानो करारको व्यवस्था, पार्थिव मन्दिरको व्यवस्था र येशू ख्रीष्टले प्राप्त गर्नुभएको स्वर्गीय आशिषहरूको तुलनात्मक व्याख्या गरिएको छ। पुरानो करारको मोशाको व्यवस्थामा तीनटा पक्षहरू थियो, धार्मिक कानुन, मन्दिर सम्बन्धी कानुनहरू, फौजदारी कानुन, न्यायिक कानुन भन्छ र नैतिक कानुन। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले फौजदारी कानुन अर्थात् न्यायिक कानुन र धार्मिक कानुन दुवैलाई खारेज गरिदिनु भयो, तर नैतिक कानुन 10 आज्ञा चाहिँ सदा सर्वदा स्थिर रहन्छ भनेर यहाँ एकदमै राम्रोसित देखाइएको छ। 10 पदमा हेर्नु त, ती केवल खाने, यो मोशाको व्यवस्थाको आधार, पिउने र विभिन्न विधिका स्नानहरू, यो स्नान भन्ने शब्द बप्तिस्मा है, नुहाउने मात्र हुन्, अर्थात् शारीरिक धर्मविधिहरू हुन् जुन सुधारको समय नआउन्जेल स्थापना गरिएका थिए। अर्थात् येशू ख्रीष्ट नआउन्जेलसम्म सुधार आउनेवाला थिएन।
सुधारको समय भनेको येशू ख्रीष्टको क्रुसको मृत्यु हो। त्यो चाहिँ कस्तो भने नेपालमा संविधान, अहिलेको जुन हाम्रो संविधान छ त्यो संविधान नआउन्जेलको लागि अन्तरिम व्यवस्था गरिएको थियो, त्यसलाई अन्तरिम संविधान भन्छ। देश त चलाउनु पर्यो, विधिको शासन हुनु पर्यो, तर संविधान लेख्ने कार्यले पूर्णता पाएको छैन। अब के गर्छ त? अन्तरिम संविधान बनाइयो र त्यसले केही समयको लागि देशलाई शासन गर्यो। र त्यो संविधानको अवधि कहिलेसम्म भने जबसम्म वास्तविक सिद्ध संविधान आउँदैन तबसम्म त्यसको अधीनमा हामी हुन्छौँ। तर जब वास्तविक संविधान आयो 2000 कति 63 73 हो कति होइन, जब आयो राष्ट्रपतिले देखायो तब अन्तरिम संविधान स्वतः के भयो? खारेज भयो क्या। त्यसको अब काम छैन, त्यो लोप भयो। अब कोही पनि अन्तरिम संविधानको अधीनमा छैनौँ, किनभने त्यसको सिद्ध रूप आइसकेको छ। त्यसरी नै मोशाको व्यवस्था चाहिँ सुधार नआउन्जेलको सम्मको लागि अन्तरिम संविधान हो र येशू ख्रीष्ट चाहिँ वास्तविक संविधान जस्तो हो। वास्तविकताले अन्तरिमलाई खारेज गरिदिन्छ, त्यसको अवधि समाप्त गरिदिन्छ। र मोशाको व्यवस्थामा भएको यी धार्मिक कानुन र न्यायिक कानुनलाई येशू ख्रीष्टले खारेज गरिदिनु भयो र त्यसको सट्टामा त्यसको सिद्ध रूपलाई स्थापना गरिदिनु भयो। है, यो कुरा हिब्रूको पुस्तकमा एकदमै राम्रोसित लेखिएको छ। अब म तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ कुरा भन्न गइरहेको छु, तिनवटा कुरा है मन्दिर सम्बन्धी। यहाँ 7 पदमा 8 पदमा हेर्दा यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरीपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। मन्दिरमा तिनवटा कोठाहरू थिए, विशेष गरी एउटा चाहिँ कोठा होइन, एउटा ठाउँ भनौँ, बाहिरी चोक, पवित्र स्थान र महापवित्र स्थान। र यहाँ पवित्र आत्माले के देखाउनु भएको छ हिब्रूको लेखक अनुसार, जबसम्म पवित्र स्थान रहिरहन्छ, पवित्र स्थानमा कार्य सुसम्पन्न हुँदैन, तबसम्म महापवित्र स्थान जाने ढोका खुल्दैन रे के। बुझ्दै हुनुहुन्छ नि? महापवित्र स्थानलाई खोल्नको लागि पवित्र स्थानमा केही गर्नु पर्यो, नत्र त्यहाँ भित्रको ढोका खोल्दैन। अब यो तिनवटा मन्दिरको कोठाहरू भनौँ, तिनवटा ठाउँहरू एकदमै रोचक छ बाइबलमा। सबैभन्दा पहिलो मन्दिर अदनको बगैँचा थियो र अदनको बगैँचामा राम्रोसित हिब्रू भाषामा हेऱ्यो भने त्यहाँ पनि तिनवटा ठाउँहरू थिए क्या। परमप्रभु परमेश्वरले आदम र हव्वालाई भेट्ने ठाउँ, त्यो भनेको महापवित्र स्थान हो क्या। त्यहाँ जनावरहरू जान पाउँदैन, त्यहाँ केवल मानिसहरू जान पाउँथ्यो है। महापवित्र स्थान जहाँ परमेश्वरले आदम र हव्वालाई दिनमा त्यो जुन कुलिङ अफ the day भन्छ के, बतासमा उहाँ भेट्न आउनुहुन्थ्यो। र अर्को ठाउँ थियो, त्यो चाहिँ पवित्र स्थान हो, जहाँ चाहिँ जनावर र मानिसको सङ्गति हुन्थ्यो, जहाँ जनावर र मानिसहरू भेटघाट गर्थ्यो, त्यो ठाउँ चाहिँ पवित्र स्थान थियो। र बाहिरी चोक भनेको चाहिँ त्यो चाहिँ उजाड स्थान थियो। जब आदम र हव्वाले पाप गरे उनीहरूलाई त्यहाँबाट लगाइदिएपछि उनीहरू काँडा र सिउँडीहरू उम्रिने ठाउँ, अर्थात् भूमि श्रापित भएपछि जे होस् त्यो ठाउँ चाहिँ अदनको बगैँचा जस्तो सुन्दर थिएन। काँडा र सिउँडी त पछि श्राप आएपछि आयो, तर त्यो ठाउँ चाहिँ अदनको बगैँचा जस्तो सुन्दर थिएन। अब यसलाई केले पुष्टि गर्ने भन्दाखेरि हिब्रू भाषामा आदम र हव्वाको लागि जुन शब्द चलाइएको छ यो उत्पत्ति 2:15 आबोदा र सामार भन्ने हिब्रू शब्द दुईटा चलाइएको छ। यो चाहिँ के हो भने गोलमेल गर्नु र रखवाला गर्नु, जुन छ नि दुई अध्यायमा मानिसलाई बनाउनु भयो र अदनको बगैँचामा गोलमेल गर्न र रखवाला गर्न जुन शब्द चलाइएको छ अबोदा र समार भन्ने यो शब्द, यही शब्द पछि मन्दिरका पुजारीहरू, लेवी पुजारीहरूलाई चलाइएको छ। यसले के देखाउँछ? आदम र हव्वा पुजारी थिए र उनीहरू चाहिँ महापवित्र स्थानमा परमेश्वरको आराधना र परमेश्वरलाई सेवा गर्ने काम गर्दथे। यो भन्दा नि इन्ट्रेस्टिङ, सिनै पर्वत, सिनै पर्वतमा पनि तिनवटा कोठाहरू थिए, तिनवटा ठाउँहरू थिए। याद गर्नुहोस्, सबैभन्दा मन्दिर, सबैभन्दा डाँडाको टुप्पोमा जब परमेश्वर शेखाइना महिमामा बादलमा ओर्ली आउनुहुन्थ्यो, त्यहाँ केवल मोसा मात्र जान पाउँथे। मोसा बाहेक अरू कोही पनि जान पाउँदैन थियो। मोसा प्रधान पुजारी थिए र मोसा मात्रै त्यो महापवित्र स्थानमा जान पाउँदथ्यो। त्यसपछि तल भागमा पुजारीहरू, 70 जना एल्डरहरू र मोसाको भाइ दाई हारुन जान पाउँथे। हारुन चाहिँ मोसा जस्तै महापवित्र स्थानमा जान पाउँदैन थियो, त्यो चाहिँ पवित्र स्थान है। त्योभन्दा मुनि मानिसहरू थिए इजरायलीहरू, त्यो चाहिँ बाहिरी चोक थियो। त्यहाँ जनावरले त्यो पर्वतलाई छोयो भने मारिहाल्थ्यो, कसैले पनि छुन पाउँदैन थियो। केवल मोसा मात्र महापवित्र स्थानमा जान पाउँथ्यो, हारुन र 70 जना एल्डरहरू मात्रै पवित्र स्थानमा जान पाउँथ्यो र अरू चाहिँ सबै त्यो पहाडको मुनि त्यहाँ चाहिँ बसेर परमेश्वरको आराधना गर्थे। इन्ट्रेस्टिङ, योभन्दा पनि इन्ट्रेस्टिङ, मन्दिर ठ्याक्कै त्यस्तै थियो। महापवित्र स्थान वर्षको एकचोटि प्रायश्चितको दिनमा रगत लिएर प्रधान पुजारी जान सक्थ्यो है। र जनावर चाहिँ कहाँ मारिन्छ भने पवित्र स्थानमा जनावर मारिन्छ र रगत चाहिँ महापवित्र स्थानमा त्यो पर्दा छिचोलेर है, पर्दा छिचोलेर भने के याद आयो तपाईँहरूलाई? आकाश छिचोलेर जानुहुने येशू ख्रीष्ट। अहिले म भन्छु, यति रोचक छ यदि येशू ख्रीष्ट जसरी आकाश छिचोल्न जानुभयो, त्यो चाहिँ त्यसको टाइपो है। प्रधान पुजारीले जनावरलाई अरू पुजारीले सहायता गर्छ र पवित्र स्थानमा जनावर मारिन्छ र त्यसको रगत लिएर चाहिँ केवल प्रधान पुजारी मात्रै पर्दा छिचोलेर महापवित्र स्थानमा जान्थ्यो र त्यहाँ उसले रगत छर्किन सक्थ्यो मन्दिरमा। र अर्को रोचक कुरा के हो भने त्यो मन्दिरको पर्दामा छ नि दुईटा करूबहरूको चित्र बनाइएको थियो क्या, दुईटा करूबहरूको चित्र है। जसरी अदनको बगैँचामा दुईटा करूबहरू बाटोमा राखिएको थियो, त्यसरी नै दुईटा करूबहरूको चित्र र मन्दिरको भित्तामा चाहिँ जङ्गलको चित्रहरू बनाइएको थियो क्या। पुरा त्यो के भन्छ, अदनको बगैँचाको जस्तै भान आउने गरी त्यहाँ जराएको, त्यसपछि र विशेष गरी त्यहाँ अर्को चित्र बनाएको भनेको के हो भने अनारको चित्र बनाएको थियो क्या। र हिब्रू भाषामा आदम र हव्वाले जुन फल खाएको थियो स्याउ होइन, त्यो अनार थियो क्या है। त्यसैले पवित्र स्थानमा चाहिँ त्यो चित्रहरू बनाएको थियो र पर्दामा चाहिँ करूबहरूको चित्र, अर्थात् त्यो पर्दा छिचोलेर जानु भनेको त्यो करूबहरूलाई पन्छाएर जानु हो क्या। तर यो छायामा मात्र थियो, वास्तविकतामा थिएन। त्यो जनावरको रगत मात्र थियो, येशू ख्रीष्टको रगत बगिसकेको थिएन। र सोलेमनको मन्दिरमा पनि महापवित्र स्थान, पवित्र स्थान र बाहिरी चोक थियो। र प्रधान पुजारी वर्षको एकचोटि गएर के गर्छ? त्यो करूबहरूमाथि विराजमान हुने परमेश्वर जो हाम्रो पापको कारण रिसाउनु भएको छ, उहाँको व्यवस्था, उहाँको कानुन भङ्ग भएको छ, अपराध गरेका छौँ, 10 आज्ञा जुन करारको सन्दुकमाथि उहाँ विराजमान हुन्छ, उहाँको आज्ञा 10 आज्ञा शिलापाती त्यो करारको सन्दुकभित्र थियो जुन हामीले भङ्ग गर्यौँ। हरेक पाप गर्नु भनेको करार भङ्ग गर्नु हो, उहाँको नैतिक कानुन भङ्ग गर्नु, उहाँलाई रिस उठेको छ, उहाँ क्रोधित हुनुभएको छ। तर पुजारीले परमेश्वर र त्यो दुई शिलापाताको बिचमा रगत छर्किन्छ र हाम्रो पापहरू छोपिन्छन्। त्यसपछि हाम्रो पाप छोपेपछि परमेश्वरको न्याय सन्तुष्ट हुन्छ। अदनको बगैँचामा, त्यसपछि सिनै पर्वत, त्यसपछि आएर सोलेमनको मन्दिरमा तिनवटा ठाउँहरू थियो। तर येशू ख्रीष्ट यो तिनैवटा ठाउँको महापवित्र स्थानमा जानुभएको थिएन। उहाँ पार्थिव मन्दिरमा होइन, वास्तविक सिद्ध मन्दिरमा जानुभएको। र यो पार्थिव मन्दिर चाहिँ वास्तविक मन्दिरको छाया र नक्कल र ब्लुप्रिन्ट मात्र थियो। ब्लुप्रिन्ट भनेको तपाईँलाई थाहा छ, हरेक घरको नक्साको ब्लुप्रिन्ट हुन्छ। र येशू ख्रीष्ट भनेपछि सुधारको समय भनेको चाहिँ त्यो येशू ख्रीष्ट क्रुसमा नमरुन्जेलसम्मको लागि अन्तरिम व्यवस्था थियो र त्यो तिनटै मन्दिरहरू चाहिँ अन्तरिम व्यवस्थाका नियमहरू थिए। अब जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो तब त्यति बेला नि मन्दिर थियो, तर त्यो मन्दिर चाहिँ हेरोदको मन्दिर थियो। उहाँ त्यहाँ प्रवेश गरेर रगत छर्किनु भएको थिएन। र यदि येशू ख्रीष्ट हेरोदको मन्दिरमा गएर महापवित्र स्थानमा गएर त्यहाँ पनि येशू ख्रीष्टले यदि रगत छर्किने नै थियो भने विचार गर्नुहोस्, त्यो बेलामा हेरोदको मन्दिरमा महापवित्र स्थानमा करारको सन्दुक नै थिएन। किनभने करारको सन्दुक हराइसकेको थियो। 586 बिसीमा जब बेबिलोनीहरूले आक्रमण गर्यो इजरायललाई, करारको सन्दुक हराइसकेको थियो, लुकाइसकेको थियो। येशू ख्रीष्ट वास्तविक र सिद्ध मन्दिरमा प्रवेश गर्नुभएको थियो र यो मन्दिर चाहिँ स्वर्गमा थियो, जहाँ हेर्नु अदनको बगैँचा, सिनै पर्वत र सोलेमनको मन्दिरमा परमेश्वरको उपस्थिति छायामा मात्रै हुन्थ्यो र त्यहाँ करूबहरू चाहिँ सुनले बनाएका करूबहरू थिए। तर स्वर्गमा साँच्चीकै परमेश्वर वास्तविक हुनुहुन्थ्यो र त्यहाँ करूबहरू वास्तविक जीवित करूबहरू थिए, एकदमै डरलाग्दा करूबहरू थिए जसले पहरेदार गरिरहन्थे र त्यसैको नक्कल स्वरूप मन्दिर बनेको थियो। र अब इन्ट्रेस्टिङ कुरा सुन्नु है, पावलले के भनेका छन्? मलाई तेस्रो स्वर्गसम्म उचालेर लगेको भनेको छ। तेस्रो स्वर्ग है। अब त्यो तेस्रो स्वर्ग भन्नु अलिकति नेपाली बाइबलमा नमिल्ला, मैले बाइबल सोसाइटीलाई भनेको छु, उहाँहरूले संशोधन गर्ने प्रयास गर्दै हुनुहुन्छ। त्यो चाहिँ तेस्रो आकाश हो क्या है। उनीहरूले तिनवटा लोकमाथि विश्वास गर्थे। पहिलो लोक भनेको चाहिँ जसलाई अब स्वर्ग भनियो नेपाली बाइबलमा होइन, पहिलो चाहिँ यो चराचुरुङ्गीहरू उड्ने संसार, आकाश भनौँ न, निलो आकाश हामीले देख्ने, त्यो चाहिँ पहिलो स्वर्ग। दोस्रो स्वर्ग भनेको चाहिँ तारामण्डलहरू, ग्यालेक्सी, नक्षत्र र कन्स्टिलेसनहरू बस्ने ठाउँ, त्यो चाहिँ सूर्य ताराहरूको संसार भनौँ न है, त्यो चाहिँ दोस्रो स्वर्ग। र तेस्रो स्वर्ग भनेको चाहिँ परमेश्वर स्वर्गदूतहरू बस्ने ठाउँ, परमेश्वरको सिंहासन भएको ठाउँ। जब लुसिफर शैतानले परमेश्वरमाथि परमेश्वरको विद्रोह गरे, लुसिफर स्वर्गमा गएर आफ्नो सिंहासन परमेश्वरभन्दा माथि लान कोसिस गरेको थियो, त्यही भएर उसलाई खसालेको है। तेस्रो स्वर्ग, पहिलो, दोस्रो, तेस्रो। पावललाई यो तेस्रो स्वर्गसम्म उठाइएको थियो र पावलले जे जति देखे भन्न नहुने कुरा भनेर त्यहाँ पावलले भनेको थियो, म स्वर्ग आत्मामा उचालिए कि शरीरमा उचालिए मलाई थाहा छैन भनेर पावलले कोरिन्थीको पत्रमा भनेको हामीले पाउँछौँ। कोरिन्थी नै हो त्यो, होइन? अब यहाँ हिब्रूको लेखकले के भन्दै हुनुहुन्छ भने येशू ख्रीष्ट यो तिनवटा स्वर्ग भनेको अदनको बगैँचामा मोसाको जुन मन्दिर भनौँ, सिनै पर्वत र सोलेमनको मन्दिर, त्यसको वास्तविक रूप थियो क्या। भनेपछि यो संसारै मन्दिर हो क्या परमेश्वरको। हामी मन्दिरमा छौँ, यो संसार परमेश्वरको मन्दिर हो। पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग, त्यसरी नै मन्दिर चाहिँ त्यसरी निर्माण भएको छ। तर यो चाहिँ पार्थिव मन्दिर भयो, यो आकाशको मन्दिर चाहिँ स्वर्गीय मन्दिर हो र त्यसको नकल चाहिँ यो मन्दिरहरू हो। बुझ्दै हुन्छ नि? येशू ख्रीष्ट जब कलवरी क्रुसमा उहाँ मर्नुभयो, उहाँ दोस्रो स्वर्ग होइन, तेस्रो स्वर्गमा प्रवेश गर्नुभयो। र तपाईँलाई रोचक कुरा भनिदिउँ, जुन महापवित्र स्थान र पवित्र स्थानलाई छोप्ने, ढाक्ने जुन पर्दा छ, मन्दिरको पर्दा नि, येशू ख्रीष्ट क्रुसमा टाङ्नु भइसकेपछि मन्दिरको पर्दा च्यात्यो नि, इजरायलीहरूले, यहुदीहरूले त्यसलाई आकाश भन्थ्यो क्या। र त्यो आकाशको द्वारपालहरू दुईटा स्वर्गदूतहरू, त्यहाँ कसैलाई छिर्न दिँदैन स्वर्गमा है। त्यही भएर मान्छे चन्द्रमामा गएर स्वर्ग देख्दैन भन्छ नि, त्यहाँ कोही पनि छिर्न पाउँदैन। येशू ख्रीष्टले त्यही भएर उहाँ आकाश छिचोलेर जानुभयो क्या। उहाँले मात्र छिचोल्नु भयो क्या त्यो पर्दालाई, त्यो स्वर्गीय स्थानलाई, त्यो करूबहरूलाई उहाँले मात्र पन्साउनु भयो। केले गर्दाखेरि? उहाँको रगतले गर्दाखेरि। त्यही भएर जब उहाँ क्रुसमा टाँगिन साथ मन्दिरको पर्दा दुई भाग भएर च्यातिएको। अदृश्य संसारमा येशू ख्रीष्टले जे प्राप्त गर्नुभयो त्यो दृश्य संसारमा प्रोजेक्ट गरिएको, त्यसलाई देखाइएको। बुझ्दै हुन्छ नि? यसरी चाहिँ एकदमै राम्रोसित देखाइएको छ। अर्को इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, येशू ख्रीष्टको मृत्यु कहाँ भयो? यो स्वर्गमा क्या, यो स्वर्गमा, अर्थात् यो मानवीय संसार, चराहरू उड्ने आकाश, जो देखिने स्वर्गमा क्या, जसलाई के भन्छौँ? पवित्र स्थान। त्यहाँ चाहिँ के गर्छ? जनावर मारिन्छ र जनावरको रगत चाहिँ पर्दाभित्र लगिन्छ क्या। अब येशू ख्रीष्टको शरीर कलवरी क्रुसमा थियो देखिने संसारमा, तर येशू ख्रीष्टको आत्माले उहाँको रगतलाई महापवित्र स्थानमा लिएर जानुभयो। बुझ्दै हुन्छ नि? येशू ख्रीष्टको आत्माले, शरीर यही थियो उहाँ क्रुसमा मर्दाखेरि, तर उहाँको आत्माले उहाँको रगतलाई परमेश्वरको उपस्थितिमा जहाँ जिउँदो करूबहरू थियो, जहाँ वास्तविक परमेश्वर सिद्ध रूपमा हुन्थ्यो, त्यहाँ लगेर उहाँले छर्किदिनु भयो। आफ्नै पुजारीगिरीमा आफ्नै रगत लिएर उहाँ जानुभयो। पुरानो करारका पुजारीले जनावरको रगत लिएर जानुभयो, तर येशू ख्रीष्टले आफ्नै रगत लिएर जानुभयो। पुरानो करारका पुजारीहरू पार्थिव संसारको मन्दिरमा गएर रगत छर्किन्थ्यो, तर येशू ख्रीष्ट स्वर्गको मन्दिरमा आफ्नै रगत लिएर जानुभयो। जसले बलिदान चढाउन जानुभयो उहाँ आफै बलि हुनुहुन्थ्यो। आमेन। पुरानो करारका पुजारीहरू बलिदान छुट्टै, बलिदान गर्ने पुजारी छुट्टै। येशू ख्रीष्ट आफै बलि, आफै बलिदान गर्ने पुजारी भएर उहाँ संसारको मन्दिरमा होइन, वास्तविक मन्दिरमा गएर उहाँले रगत छर्किनु भयो। जबसम्म येशूको रगत बग्दैन तबसम्म परमेश्वरको मन्दिरको ढोका खुल्दैन। यही भनेको 9:8 पदमा फेरि एकचोटि राम्रोसित विचार गरेर हेर्नुहुन्छ, यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरीपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। जबसम्म पवित्र स्थानमा मारिँदैन, रगत बग्दैन, त्यो रगत नलिकन महापवित्र स्थानमा जान पाउँदैन के। पवित्र स्थानमा रगत नबगिकन महापवित्र स्थानमा रगत लिएर जान सक्दैन, किनभने रगत नलिकन पुजारी गयो भने थरै मर्छ के, उसले रगत लिएर जानुपर्छ आफ्नो ज्यानको सुरक्षाको लागि। त्यसरी नै येशू ख्रीष्ट यो संसारमा मर्नुभयो, उहाँले रगत लिएर महापवित्र स्थानमा जानुभयो र हाम्रो निम्ति उहाँले प्रायश्चित गर्नुभयो, हाम्रो पापहरू सधैँको लागि छोपिदिनु भयो। परमेश्वरको न्याय व्यवस्थाको न्यायलाई सधैँको लागि उहाँले मेटिदिनु भयो। अब यो धेरै गहिरो कुरा हो। कतिजनाले यो अब हैन येशू ख्रीष्टको ईश्वरत्व र मानवत्वलाई अलग गर्यो भनेर कतिजनाले भन्न सक्छ, तर बाइबलमा यसरी नै देखाएको छ है। अब तपाईँले बाइबल कलेज पढ्न आउनुपर्छ यो सबै बुझ्नको लागि। यो चाहिँ ग्रिक बाइबलमा यसरी लेखिएको छ, उहाँको अनन्त आत्माले बलिदान चढाउनु भएको भनेर। है, एक हिसाबले हेर्ने येशू ख्रीष्टको जुन दोस्रो व्यक्तित्व, त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्व हुनुहुन्छ, उहाँले मानव रूप धारण गर्नुभएको र दोस्रो व्यक्तित्वले येशू ख्रीष्टको मानव शरीरलाई क्रुसमा लानुभएको हो क्या है। जब येशू ख्रीष्टलाई हे पिता हुन सक्छ भने कचौरा मबाट हटाइदिनुहोस्, तपाईँको इच्छा होइन मेरो इच्छा, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा गर्नु, उहाँ मानवीय स्वरूपमा डराउनु भएको हो क्या। उहाँको रगत पसिनाको, उहाँको पसिना रगतको थोपा जस्तै भएको, तर अनन्त आत्माले येशू ख्रीष्टको शरीरलाई लानुभयो के बलिदानको रूपमा। है, यो धेरै गहकिलो कुरा हो। अब यहाँ भन्यो भने तपाईँहरूले बुझ्नुहुन्छ। हामीले सिटिएसमा पनि र बिटिएसमा पनि हिब्रूको पत्र पढ्यौँ, धेरैजनालाई थाहा छ यो कुरा। तर कुरा यही हो कि उहाँले पुजारीहरूले गर्न नसकेको उहाँले पुरा गर्नु। हेर्नुहोस्, पुरानो नियममा पुजारीहरू हरेक सालिन्दै पछि फेर्न सक्छ। यदि पुजारीहरू प्रधान पुजारी मऱ्यो भने अर्को आउँछ क्या, किनभने मृत्युले के गर्छ, उनीहरूलाई सेवामा लागिराख्दैन। येशू ख्रीष्ट अब कहिले मर्नुहुन्न, उहाँ अनन्त पुजारी र उहाँको बलिदान अनन्त हो है। यसरी चाहिँ एकदमै राम्रोसित देखाइएको छ। येशू ख्रीष्टको रगतले, अघि हामीले रगतको धेरै भजन कोरस गायौँ र त्यही रगतको सम्झनामा हामी प्रभु भोज पनि गर्न गइरहेका छौँ। उहाँले आफ्नै रगत लिएर परमेश्वरमा हाम्रो पापको प्रायश्चित गरिदिनु भयो र हाम्रो पापको उहाँले शुद्धिकरण गरिदिनु भयो। अब यो शुद्धिकरण भन्ने शब्द एकदमै रोचक छ क्या। हिन्दू धर्मशास्त्रमा पनि, हिन्दू संस्कारमा पनि जब बच्चा जन्मिन्छ के गर्नुपर्छ, उसलाई शुद्धि गर्नुपर्छ क्या। न्वारन गर्नु भनेको शुद्धिकरण, चोख्याइएको क्या। तर फरक के छ भने बाइबलमा कहिले पनि पानीले चोख्याइँदैन, रगतले चोख्याइन्छ। पानीले छर्केर शुद्ध पार्ने चलन त छ बाइबलमा नुहाउने, तर रगतले शुद्ध गर्ने विधि थियो। भनेपछि येशू ख्रीष्टको रगतले हाम्रो पाप मात्र पखालिएको, हाम्रो पाप मात्र छोपिएको होइन, उहाँको रगतले हाम्रो पाप पनि सधैँको लागि, अनन्तको लागि शुद्धि गरिदिनु भएको। यो कहाँ छ प्रथम त हिब्रू 1 अध्यायको 3 पदमा हेर्नुहोस् त, यो कुरालाई यहाँ एकदमै राम्रोसित लेखिएको छ। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई उहाँले आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। त्यसपछि के लेखेको छ? पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। पापको शुद्धि गर्नुभएपछि क्या है, हामी जस्तो पापी, हामी जस्तो अपराधी, हामी जस्तो नरकीय मानिसको पापलाई शुद्धि गर्न येशू ख्रीष्टले कलवरी क्रुसमा रगत बगाउनु भयो। आमेन। उहाँको रगत नबगिकन न त हाम्रो पापको शुद्धि हुन्छ, न त परमेश्वरमा जाने ढोका नै खुल्दछ। त्यो अदनको बगैँचादेखि बन्द भएको ढोका छ नि, परमेश्वरको उपस्थितिमा जाने ढोका जुन छायामा देखाएको, त्यो ढोकामा जबसम्म येशू ख्रीष्टको रगत छर्किँदैन तबसम्म त्यो खुल्दैन के, साँचो होइन। येशू ख्रीष्टको रगत चाहियो। र उहाँले पृथ्वीको ढोका खोल्नु भएको होइन, स्वर्गको ढोका खोल्नु भएको। र यो कुरा निस्तार चाडसँग पनि सम्बन्धित हुन्छ कि हुँदैन? किनभने निस्तार चाडमा ढोकामा के लगाएको थियो? रगत छर्केको थियो के, रगत दलेको थियो के। जुन जुन घरमा रगत देखियो स्वर्गदूत मृत्युको दूत गएर त्यहाँ मृत्यु ल्याएन। तर जुन घरमा रगत छैन तिनीहरूको घरमा जेठो छोराहरू मरे है। ओ येशू ख्रीष्टको रगतले हामीलाई छर्कियो पनि, येशू ख्रीष्टको रगतले हाम्रो सबै वर्तमान, भूत र भविष्यको सबै पापहरू पनि क्षमा गर्यो। र त्यतिमा मात्र सीमित भएन, येशू ख्रीष्टको रगतले परमेश्वरमा जाने ढोका पनि खोलिदियो। त्यही भएर येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य र जीवन, म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। किन उहाँ बाटो हुनुभयो? किनभने उहाँले ढोका खोलिदिनु भयो। उहाँ हाम्रो मुक्तिको कप्तान, उहाँ बाटो बनाउनु हुने हुनुहुन्छ, जसले हाम्रो निम्ति स्वर्गको ढोका खोलिदिनु भयो र यसरी हामीले नयाँ मार्ग पाएका छौँ। यसरी येशू ख्रीष्टको क्रुसको मृत्युलाई बाइबलमा एकदमै राम्रोसित देखाइएको छ। क्रुस परमेश्वरको वेदी थियो। क्रुस परमेश्वरको वेदी थियो, जहाँ प्रधान पुजारी येशू ख्रीष्टले आफ्नै बलिदानको रगत छर्किनु भयो र ढोका खोल्यो। यो चाहिँ के हो भने अनन्त स्वर्गमा, जुन माथिको स्वर्गमा जे कुरा प्राप्त भयो त्यसलाई क्रुसमा येशू ख्रीष्टले देखाइदिनु भयो क्या, यस्तो यस्तो भयो भनेर। किनभने अदृश्य कुरा त हामीले देख्न सक्दैनौँ नि, उहाँले देखाइदिनु भएको। र यसरी उहाँले हाम्रो निम्ति प्रायश्चित गर्नुभयो र मुक्ति र उद्धार कमाइदिनु भयो। त्यही भएर येशू ख्रीष्ट मर्न साथ के भएको? मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई भाग भएको। अब ढोका खोलिएको छ। पृथ्वीको होइन, पृथ्वीको पार्थिव स्वर्ग, पार्थिव मन्दिरको होइन, स्वर्गको ढोका खोलिएको छ भनेर देखाउनको लागि यो भएको हामीले पाउँछौँ। तपाईँहरू सबैले हिब्रू 4:14 पल्टाउनुहोस् त, एकदमै रोचक छ। हिब्रू 4:14 यसरी लेखेको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। आकाश छिचोलेर जानु पुजारी, प्रधान पुजारी वर्षको एकचोटि प्रायश्चितको दिनमा रगत लिएर पर्दा छिचोलेर महापवित्र स्थानमा जान्छ। त्यो पर्दा भनेको आकाश हो, दोस्रो आकाशको गेट हो, जहाँ करुबहरू बस्छ। येशू ख्रीष्टले आकाश छिचोलेर महापवित्र स्थानमा हाम्रो निम्ति प्रायश्चित गर्न जानु भएको छ। त्यही भएर अदनको बगैँचा त्यो प्राचीन बेलादेखि बन्द थियो, येशू ख्रीष्टको रगत छर्किन साथ खोलिएको छ। येशू ख्रीष्टको रगतले परमेश्वरको उपस्थितिमा जाने स्वर्गको ढोका खोलिदिएको छ। येशू ख्रीष्टको रगत नबगेको भए स्वर्गको ढोका कहिले पनि खुल्ने थिएन। प्रियहरू, हामी कहिले पनि स्वर्गमा प्रवेश गर्न सक्दैनथ्यौँ जबसम्म त्यो अलौकिक लघु रगत, त्यो ईश्वरीय रगत नबगेको भए कहिले पनि ढोका खुल्दैन थियो। त्यही भएर येशू ख्रीष्टको रगत पवित्र हुनुपर्ने। त्यही भएर येशू ख्रीष्टको बाउ नभएको क्या, बाउ भएको उहाँको रगत पनि अपवित्र भइहाल्यो नि। त्यही भएर शैतानले येशू ख्रीष्टलाई पापमा फसाउन खोजेको। एउटा येशू ख्रीष्टले पाप गरेको भए उहाँको रगतले ढोका खुल्दैन है। उहाँको रगत पवित्र हुनु पर्यो, जन्मिँदै पवित्र भएर जन्मिएको, त्यही भएर उहाँले जीवनमा एउटै पाप गर्नु भएन। पापीले पापीलाई बचाउन सक्दैन, पापी रगतले पापीहरूको पाप धुन सक्दैन। त्यही भएर येशू ख्रीष्ट पवित्र रहनुभयो, उहाँ जन्मिँदै पवित्र, र उहाँको रगतले पापीहरूको पाप हरण गर्छ। हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइरहनुहुन्छ, र उहाँको रगतले हाम्रो पाप छोप्छ, उहाँको रगतले परमेश्वरको क्रोध र न्यायलाई शान्त पार्छ, र उहाँको रगतले स्वर्गको ढोका खोल्छ। यो नै क्रिस्चियन सुसमाचार हो, यो नै हाम्रो जीवित आशा हो। येशू ख्रीष्ट क्रुसमा टाँगिनु नै सुसमाचार हो। पावलले त्यही भन्छ, सुसमाचार के हो भन्दाखेरि क्राइस्ट एन्ड हिम क्रुसिफाइड, उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो। अब यसको उपलब्धि के हो? सबै कुरा हिब्रूमा नै छ। हिब्रू 10 अध्यायको 19 र 20 हेर्नुहोस् त। हिब्रू 10 अध्यायको 19 र 20 अब के भयो? येशू ख्रीष्ट जानुभयो, त्यसपछि के भयो? यसकारण भाइहो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ।
हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो है। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग जुन बन्द थियो, उहाँको क्रुसको मृत्युले त्यो खोलियो, पर्दा च्यातियो। अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सकौँ। उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सकौँ। त्यो भनेको के हो भने हामीले त्यहीबाट जेसुकै प्रार्थना गरे, जति प्रार्थना गरे चाहिँ अन्तिममा के भन्ने हो हामीले? येशूको नाममा भन्ने हो क्या। उहाँद्वारा हामी अब परमेश्वरको उपस्थितिमा जान सक्छौँ भनेर एकदमै राम्रोसित देखाइएको छ। अब अर्को इन्ट्रेस्टिङ कुरा यहाँ के भन्छ भने हिब्रू 9:9मा हेर्नुहोस् त, यो चाहिँ धेरै रोचक छ है। यो सबै हामी सबैलाई लागु हुन्छ। यो त वर्तमान समयको, हिब्रू 9:9, यो त अहिले वर्तमान समयको निम्ति एउटा दृष्टान्त हो। यसले यही देखाउँछ कि चढाइएका भेटी र बलिहरूले आधारहरूको विवेकलाई शुद्ध तुल्याउन सक्दैन। अब यो के भनेको भने पुरानो नियममा मोशाको व्यवस्थाको अधीनमा हुने मान्छेहरूलाई पापले दोस्याइरहन्थ्यो क्या, दोस्याइरहन्थ्यो। आजको यो वर्ष प्रायश्चितको चाड मनायो, मान्छेहरू कराउँछ कि एकदमै, ओहो हाम्रो पाप छोप्यो, यो वर्षको राष्ट्रिय पाप छोप्यो भनेर, जानी जानी गरेको अन्जानमा गरेको सबै पाप छोप्यो भनेर मान्छेहरू खुसी हुन्छन्। तर उनीहरूलाई केले दोस्याउँछ? ए अर्को वर्ष त फेरि चढाउनु परिहाल्छ, फेरि बलिदान दोहोरिन्छ, हामी फेरि पाप गर्छौँ, फेरि हामीलाई दोस्याउँछ भन्छ क्या। त्यो भनेको विवेक शुद्ध भएन क्या, किनभने त्यो रगत चाहिँ जनावरको रगत थियो क्या। अब यहाँ हिब्रूको लेखकले चाहिँ के भन्छ भने अब त्यस्तो होइन, अब यीशु ख्रीष्टको रगत बगिसकेको छ, अब हाम्रो विवेक शुद्ध भएको छ अरे क्या। है, अब एकदमै रोचक छ क्या। यसको मतलब के हुनुपर्ने भने हामीलाई पापले नदोष्याउनु पर्ने के, हाम्रो अन्तरात्माले पापले हाम्रो अन्तरात्मालाई नधिकार्नु पर्ने के। तर हामीलाई थाहा छ, हामीले गल्ती गर्न साथ, हामीले पाप गर्न साथ हामीलाई धिक्कारिहाल्छ, हाम्रो शान्ति हरण हुन्छ, हाम्रो विवेकले हामीलाई दोस्याउँछ, हो कि होइन? सबैलाई हुन्छ त्यो। र हामीलाई गिल्टी फिलिङ हुन्छ, नराम्रो महसुस हुन्छ, क्षमा होइन, क्षमा लिन मन लाग्छ क्या है। अघि अब मलाई त्यो भइसकेको थियो, कस्तो आभास भइसकेको थियो, अब त्यो दिदीसँग म क्षमा माग्छु भनेर है, किनभने मलाई गिल्टी फिलिङ भयो कि अब भलै अब उहाँको दोष होइन, मेरै दोष थियो, गिल्टी फिलिङ भयो है। हिब्रूको लेखकले यहाँ के भन्दै हुनुहुन्छ भने अब चाहे तपाईँ र मलाई गिल्टी फिलिङ होस् पाप गरेर, चाहे जेसुकै होस्, तर परमेश्वरले पाप क्षमा गरिसक्नु भयो क्या। हाम्रो विवेकले हामीलाई दोस्याए पनि नदोस्याए पनि पाप हरण भइसक्यो प्रियहरू। अब यहाँ सब्जेक्टिभ र अब्जेक्टिभ भन्ने कुरा हुन्छ क्या। तपाईँ र मलाई जतिसुकै पापले हैरान कायल गरे तापनि परमेश्वरले कहिले त्यसरी सोच्नुहुन्न क्या। परमेश्वरको नजरबाट तपाईँको पाप मेटिसक्यो। किन? किनभने पापको उचित दण्ड क्रुसमा भइसक्यो, पापको न्याय क्रुसमा भइसक्यो। परमेश्वरले तपाईँ र मेरो पापको सोच जसरी हामीले सोच्छौँ नि आफ्नो पापप्रति, उहाँले त्यसरी सोच्नुहुन्न नि के। हाम्रो विवेक सब्जेक्टिभ रूपमा शुद्ध भइसक्यो क्या, यसरी अब्जेक्टिभ रूपमा शुद्ध भइसक्यो। त्यो भनेको परमेश्वरको नजरबाट शुद्ध भइसक्यो, तर हाम्रो नजरमा यथास्थितिमा छ। मलाई थाहा छ धेरै हामी यस्तै पापले पिसलिएका छौँ, गल्तीले हामी दबिएका छौँ र हामीले के सोच्छौँ भने ओहो म पापी छु, मैले यस्तो गरेँ उस्तो गरेँ। अनि हामी के सोच्छौँ थाहा छ? परमेश्वरले पनि यसरी नै सोचिराख्नु भएको छ भनेर सोच्छौँ क्या। त्यो गलत हो क्या। परमेश्वरले कहिले पनि एउटा पापको दण्ड दुईचोटि दिनुहुन्न। उहाँले दण्ड क्रुसमा दिइसक्नुभयो, पापको निम्ति रगत बगिसक्यो। अब उहाँले तपाईँको पाप, तपाईँको अधर्मलाई तपाईँ र मैले जसरी सोच्छौँ त्यसरी सोच्नुहुन्न। क्षमा भइसक्यो येशू ख्रीष्टको। यदि तपाईँले अझै पनि मेरो पाप क्षमा भएको छ भनेर विश्वास गर्न हुन्न भने तपाईँले येशू ख्रीष्टको रगतलाई लत्याइराख्नु भएको छ। येशू ख्रीष्टको बलिदान, येशू ख्रीष्टको पुजारगिरीलाई तपाईँ र मैले अपूर्ण, असिद्ध बनाइरहेका छौँ। बुझ्दै हुन्छ नि? बुझ्दै हुन्छ नि? तपाईँले विश्वास गर्नु पर्यो, मेरो पाप क्षमा भयो, मेरो अधर्म मेटियो, म अनन्तको लागि प्रेम गरिएको छु, मेरो वर्तमान, भूत र भविष्यका पाप सबै गइसक्यो। किनभने येशू ख्रीष्टको रगत पूर्ण छ, येशू ख्रीष्टको रगत सिद्ध छ। येशू ख्रीष्टले 50% पाप क्षमा गर्न आउनुभएको होइन, 100%। आओ हामी छलफल गरौँ, तिमीहरूको सिन्दुरे रङका पाप भए तापनि, गाढा रातो रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ती ऊन जस्तै सेता हुनेछन्। येशू ख्रीष्टको रगतको शक्ति, येशू ख्रीष्टको रगतको प्रभावले हाम्रो विवेक शुद्ध भइसकेको छ। प्रियहरू, भलै तपाईँ र मलाई त्यसले कति असर गरिरहेको छ, तर परमेश्वरको नजरबाट शुद्ध भइसकेको छ, चोख्याइएको छ, निष्कलङ्क बनाइएको छ। र यही धन्यवादी भएर आज हामी प्रभु भोजको सेवामा जान गइरहेका छौँ। तपाईँ र मलाई परमेश्वरले यति प्रेम गर्नुहुन्छ कि अनन्तको लागि तपाईँले अब आफ्नो व्यवहार, आफ्नो बोली, आफ्नो वचनले परमेश्वरलाई प्रेम गर्न नसक्ने बनाउन सक्दैन रे। बुझ्नुभयो के भनेको? You can never make God unlove you के। तपाईँले जेसुकै गर्नु, परमेश्वरलाई अब तपाईँले मलाई प्रेम गर्न नसक्ने बनाउनुहुन्न, किनभने तपाईँलाई र मलाई परमेश्वरले प्रेम गरेको हाम्रो कारणले होइन, क्रुसको कारणले हो क्या। बुझ्दै हुन्छ नि? पाप क्षमा भइसक्यो प्रियहरू। तर अब प्रब्लम के आउँछ भने, ए ल, ए हाम्रो पाप क्षमा भइसक्यो, जे गरे नि हुन्छ। हो, यो झुटो शिक्षा हो क्या। जसको पाप क्षमा भएको छ ऊ पापप्रति सिरियस हुन्छ, उसले पाप गर्न साथ ऊ फेरि फर्किन्छ। तर त्यो कुरा नै सत्य हो, तर त्यो छ भन्नेमा यताको चाहिँ असत्य भन्न मिल्दैन। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, जति तपाईँको पाप छ त्योभन्दा करोडौँ गुणा येशू ख्रीष्टमा अनुग्रह छ क्या। हरेक दिन येशू ख्रीष्टले तपाईँ र मलाई आफ्नो रगतको स्विमिङ पुलमा डुबुल्की मार्नको निम्ति आह्वान गर्नुहुन्छ। उहाँको रगत तपाईँ र मेरो निम्ति उपलब्ध छ। त्यही भएर प्रकाशको पुस्तकमा के लेखेको छ? धन्य जसले आफ्नो वस्त्र थुमाको रगतमा पखाल्छन्, धुन्छन् क्या, तिनीहरू शुद्ध चोखो हुन्छ। हरेक दिन हामी स्विमिङ गर्नुपर्छ येशू ख्रीष्टको रगतमा। है, यो मैले भनेको होइन प्रियहरू, मलाई थाहा छ तपाईँ र मलाई यो वचन विश्वास लाग्दैन क्या, किनभने हाम्रो पापले हामीलाई अन्धो बनाएको छ क्या। हामीलाई के लाग्छ भने अझै पनि परमेश्वर मसँग क्रोधित हुनुहुन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन। रोमी 8:1। ए, नयाँ करार त छोडिदिउँ, नयाँ करारमा येशू ख्रीष्ट, पुरानो करारमा पढाउँदा हामीले यर्मिया 31मा के लेखाएको छ हेर्नु, अघि हामीले पढ्यौँ नि, तपाईँले याद गर्नुभयो कहिले? यर्मिया 31:31 पददेखि हेर्नु त, यहाँ एकदमै यो वचन पुरानो करारकै वचन हेरौँ ल, हेर्नु पुरानो करारमा नै एकदमै राम्रोसित लेखिएको छ। यूहन्ना यसरी यर्मिया 31:34 पद हेर्नुहोस् त, परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइहरूलाई सिकाउने छैन, किनदेखि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। त्यसपछि के छ? किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झिने छैन। यदि पाप क्षमा भइसकेको छ भने तपाईँले कहिले पनि क्षमा भएको छैन भनेर विश्वास नगर्नु, त्यो शैतानबाट आउँदछ प्रिय। त्यही भएर विचार गर्नुहोस्, येशू ख्रीष्टले हाम्रो पाप, येशू ख्रीष्टको क्रुसले हाम्रो पाप उठाइलगेको छ, आधी मात्र होइन, पुरै उठाइलगेको छ। र अब परमेश्वरले तपाईँ र मेरो पाप कहिले सम्झिनुहुन्न, तर हामी चाहिँ सम्झिरहेछौँ। मलाई थाहा छ, हामीहरू विगतका पापहरूको दोष लिएर हिँडिरहेका छौँ। मलाई थाहा छ, हामी विगतका पापहरू जुन हामीले पश्चाताप गरिसक्यो, तर पनि त्यो पाप क्षमा भएको छ भन्ने कुरामा तपाईँ र मलाई विश्वास छैन। त्यही पापले हामीलाई हन गरिरहेको छ, त्यही पापले हाम्रो निन्द्रा हराम गर्छ र त्यही पापले हाम्रो शान्ति भङ्ग गरिरहेको छ। प्रियहरू, प्रिय मण्डली, परमेश्वरले भन्ने हुनुहुन्छ, म तिमीहरूको पाप कहिले नै सम्झिने छैन। यो वचनमा विश्वास गर्नुहोस् र पुरानो अतीतका पापहरूको भुमरीबाट निस्किनुहोस्। परमेश्वरले क्षमा गरिसक्नु भएको छ। परमेश्वरले त्यो पाप अब कहिले सम्झिनुहुन्न र परमेश्वरले तपाईँलाई कहिले पनि पाप नगरेको सरह ठहर्याइसक्नु भएको छ। यो कुरा अझ हेर्नुहोस्, म नयाँ करारको पढ्दै ल्याएको छैन, पुरानो करारमा भजन सङ्ग्रह 103 हेर्नुहोस् त, 103:12 हेर्नुहोस् त, कति राम्रोसित लेखिएको छ। भजन सङ्ग्रह 103:12 हेर्नुहोस् त। ल हेर्नु है, भजन सङ्ग्रह 103:12। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। आमेन। अहिलेसम्म वैज्ञानिकहरूले पूर्वदेखि पश्चिम कति टाढा छन् नाप्न सकेको छैन। मेरो विचारमा कहिले पनि नाप्न सक्दैन, किनभने पृथ्वी गोलो छ, कुन चाहिँ पोइन्ट लिने थाहै छैन क्या। त्यसमा नै कति विवाद छ क्या, चारवटा कुना भन्छ पृथ्वीमा। एजिकियलको पुस्तकमा त्यही चारैतिरबाट बतास आउँछ, तर त्यो कुना कुन हो क्या? पूर्वबाट पश्चिम कति टाढा छ हामीलाई थाहा छ? वैज्ञानिकहरूलाई थाहा छ? छैन। तर परमेश्वरले त्यति नै टाढा हाम्रो पाप फालिदिइसक्नु भएको छ। आज तपाईँ र मैले सिक्नुपर्ने एउटा सिम्पल कुरा यही हो प्रिय। परमेश्वरले तपाईँलाई क्षमा गरिसक्नु भएको छ, तर तपाईँ र मलाई यसमा शङ्का छ क्या? आज त्यो शङ्का दूर गर्नुहोस्। अझ पाप जति मन लाग्यो त्यति गर्नुको लागि होइन, परमेश्वरमा धन्यवादी हुनको लागि हो। मौकाको लागि होइन, अवसरको लागि होइन, धन्यवादी हृदयको लागि। र यही धन्यवादको टोकन स्वरूप, यही धन्यवादको प्रेम स्वरूप आज हामी यो प्रभु भोजमा हामी सरिक हुन गइरहेका छौँ। येशू ख्रीष्टले जे गर्नुभयो त्यो उदेकको थियो। येशू ख्रीष्टले हेर्नुहोस् त हाम्रो लागि कति धेरै प्रेम गरेर जानुभयो। हामीले गर्नुपर्ने सबै कामहरू उहाँले गरेर जानुभयो। हामीले गर्नुपर्ने धर्म कर्म उहाँले गरेर जानुभयो। हामीले पुरा गर्नुपर्ने व्यवस्था उहाँले पुरा गरिदिनु भयो। हामी जानुपर्ने क्रुसमा उहाँ गइदिनु भयो। हामीले खेप्नुपर्ने क्रुसको मृत्युलाई उहाँले खेपिदिनु भयो। हामीले खानुपर्ने चोट उहाँले खाइदिनु भयो। हामीमा ठोक्नुपर्ने किल्ला उहाँमा ठोकियो। हामीमा लगाउनु पर्ने काँडाको मुकुट उहाँमा लगाइयो। हामीमा घोच्नुपर्ने भाला उहाँले सहनुभयो। अन्याय, अत्याचार, अपमान, गिल्ला, थुकाइ, गाली, त्यो सबै पापको दण्ड र सबैभन्दा बढी परमेश्वरबाट त्यागिनु, परमेश्वरबाट अलग हुनु, त्यो पीडा, त्यो नरकलाई उहाँले क्रुसमा खेपिदिनु भयो। यसको एउटै कारण तपाईँ र मलाई येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ, आफ्नो दुलहीको रूपमा प्रेम गर्नुहुन्छ र आफ्नो दुलहीलाई, आफ्नो मण्डलीलाई उहाँले यस्तो प्रेम देखाइदिनु भयो। हेर मेरो दुलही, तिमीलाई मैले कति धेरै प्रेम गर्छु, मैले क्रुसमा रगत बगाएँ। एउटा पिक्चर छ नि अन्तमा, तपाईँहरूले त्यो किन्नुभयो भने राम्रो होइन, त्यहाँ लेखिएको हुन्छ, एउटा फोटो छ, "How much do you love me?" भनेर एउटा बच्चीले सोध्छ क्या येशूलाई सोध्छ क्या, येशू प्रभु तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ त? अनि येशू ख्रीष्टले केही जवाब दिनुहुन्न क्या। त्यहाँ के लेखेको छ? He stretched his hand and he died. येशू ख्रीष्टले के गर्नुभयो? उहाँले हात तन्काउनु भयो अरे, क्रुसको हात देखाउनु भयो र उहाँ मर्नु भयो अरे। उहाँले उत्तर दिनु भएन क्या।
त्यसको मतलब के बुझ्नु पर्यो? तिमीलाई म यति धेरै प्रेम गर्छु कि तिम्रो निम्ति मैले क्रुस खेपेको छु, तिम्रो निम्ति मैले क्रुसमा रगत बगाएको छु। र त्यो कुराले त्यो बच्ची वाह हुन्छ क्या। अरूले होइन, जसले थोरै प्रेम गर्छ उसले धेरै बोल्छ क्या। येशू ख्रीष्टले धेरै प्रेम गर्नुभयो, त्यही भएर उहाँ बोल्दै भएन, उहाँले गरेर देखाइदिनु भयो। अरूले बोल्छ मात्र, गरेर देखाउन सक्दैन। येशू ख्रीष्टले गरेर देखाउनु भयो, बोल्दै आवश्यकता परेन। परमेश्वरले तपाईँहरू सबैलाई यो वचनद्वारा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र हामी प्रभुको सेवामा जानेछौँ। हामी सबैजना पानीको बप्तिस्मा।